हेलो साथीहरू, आज म पराठा बनाउँदैछु है। अब यो पराठा हेर्नुहोस्, पराठा बनिँदैछ। यहाँनिर पराठा रेडी छ। यहाँनिर पराठा बनिँदैछ, गरम गरम पराठा है। बाहिर पनि एकदम हावा चलिरहेको छ है, राम्रो भइरहेको छ। भित्र पराठा बनिँदैछ। हाम्रो साथी एकजना है, सारिका साथीले एकदमै मिठो अचार लिएर आएको छ है, उसकोबाट अचार ल्याएको छ। पराठा चाहिँ अचार अनि आलुदमसँग खाने हामीले है। आलुदम रेडी छ अनि यो तपाईँको पराठा बनाएर पराठा आलुदम खाने। तपाईँहरू पनि खानुहोस् है साथीहरू। तपाईँहरू त खाएर पनि सुतिसक्नुभयो होला। म चाहिँ यहाँनिर बनाउँदैछु साथीहरू। हामी त अलिक ढिलो ढिलै खान्छौँ है। पक्का सिलगढीमा बस्ने चाहिँ हामी भएको छु है। हामीलाई सिलगढीको हावा चाहिँ पुरै लागेको छ। पहिला पहिला खरसाङमा बस्दाखेरि हामी छिटै खान्थ्यौँ है। एकदम बिहान 6 बजी 7 बजी त हाम्रो खाजा पनि रेडी भइसक्थ्यो। अनि हाम्रो दिउँसो 11 बजी त हाम्रो खाना रेडी भएर पनि खाइसक्थ्यो है। अनि बेलुका 4 बजी चाय, अनि बेलुका 7 बजी खाना। तर के गर्नु, यहाँ आएपछि चाहिँ हामीहरू अलिक बिग्रेको छु, अल्छी भएको छु है। अब त्यो जो जस्तो देश त्यस्तै भेष हुनु कर लाग्दो रहेछ है। पहिला पहिला अब हामी पनि 7-8 बजी खाना रेडी गर्थ्यौँ, तर खानै नसक्ने क्या। यो हेर्नुहोस् है, पराठा रेडी भयो है। यहाँ अब फेरि म बनाएर हाल्दैछु हो। ओके फ्रेन्ड्स, गुड नाइट। तपाईँहरू आफ्नो टेक केयर है, केयर गर्नुहोला, सबैजना खुसी बस्नुहोला है।